माओवादी घटक दलहरूबीच 2064 सालको विरासत फर्काउने गरी पार्टी एकता गर्ने चर्चा र सेलाउने हुँदै आएको छ। सशस्त्र युद्ध गरेर संविधान सभा, संविधान, गणतन्त्र, संघीयता जस्ता मुद्दा स्थापित गरेको दावी माओवादीले गर्दै आएको छ। जनताका यिनै मुद्दा स्थापित गरेको दावी गर्दै माओवादी धारका दलहरूले बेला बेला पुरानो विरासत फर्काउने गरी पार्टी एकता गर्नुपर्नेमा जोड दिँदै आएका छन्।
हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु, तपाईहरुले सुनिसक्नु भएको छ।
हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद हुनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो विचार माओवादी तत्काल माओवादीले म छँदाखेरि नै त्यो विचार थियो र उहाँले अहिले पनि त्यो कायम राख्नुहुन्छ। सङ्घीयको पुनर्संरचना पनि यो मिलेको छैन, यसलाई पहिचान र अधिकारमा आधारित नयाँ संरचना हुनुपर्छ आदि जस्ता कुराहरू उहाँहरूसँग मिल्छ। त्यही कारणले गर्दा उहाँहरूसँग हामीले तालमेल एउटा गऱ्यौँ र निर्वाचन चिन्ह चाहिँ अलग अलग लिँदाखेरि फेरि अब हाम्रो त यसै पनि नयाँ हुन्थ्यो, तर उहाँहरूलाई फेरि नयाँ चिन्हमा जाँदा उहाँहरूलाई अप्ठ्यारो पर्ने भयो भनेर अहिले उहाँहरूकै चिन्हमा चाहिँ हामीले संयुक्त रूपमा चाहिँ हामीले निर्वाचन लड्दैछौँ। अब राजनीतिक दल सम्बन्धी ऐन अनुसार दुईभन्दा बढी दलले एउटै निर्वाचन चिन्ह लिएर चुनाव लड्न पाउने व्यवस्था पनि छ। त्यसले हाम्रो अलग अलग अस्तित्व सहित चुनावमा हामीले तालमेल गरेका छौँ। अब चुनावपछि के हुन्छ भन्ने कुरा त विचारहरू मिल्दै गयो भने भोलि एकता ध्रुवीकरण पनि हुन सक्छ। मेरो अनुमान चाहिँ के छ भने नेपालमा जुन नयाँको निर्वाचन प्रणाली छ त्यसले गर्दाखेरि फेरि पनि अस्थिरता आउने खतरा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ विचार मिल्ने दलहरू बीचमा चाहिँ एकीकरण ध्रुवीकरण हुनु राम्रो पनि हुन्छ। त्यस अर्थमा त्यो सम्भावनालाई सबै ध्यान दिँदै अहिले हामीले चुनावी तालमेल गरेर हामी जाँदैछौँ र मलाई विश्वास छ तपाईँ सबैको साथ र सहयोग रह्यो भने यो गठबन्धनले राम्रो मत ल्याएर निर्वाचन जित्नेछ। त्यसमा तपाईँ सबैको साथ रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु।
एकताको बहस हाम्रो पार्टीको यो हामी जुटेका मान्छेको मात्रै होइन, सबैतिर गर्नुपर्छ। माओवादी केन्द्रसँग पनि हाम्रो चलिरहेको छ। भाइहरूले कम्युनिटी यहाँ भन्नुभयो, त्यो कुरा साँचो हो। यद्यपि म त्यो कुरा भन्न चाहन्न, अहिले हामी एउटै मोर्चामा छौँ होइन। त्यो मोर्चामा हाम्रो जोड के छ भने होइन, कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ।
माओवादी बृहत वामपन्थी एकताको पक्षमा उभिँदै आएको छ। गत साउनमा पार्टी कार्यालय पेरिसटाडामा बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वामपन्थी एकता र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि अघि बढ्ने प्रस्ताव गरेका थिए। अहिले विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी पार्टीका विद्रोह गरेको महेन्द्र राई यादव समूह माओवादी केन्द्रसँग एकताका लागि कुरेर बसेका छन्। विप्लवको पार्टी र यादव समूहले नै 9 महिना अघि नै माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरे पनि हालसम्म एकताको मूर्त रूप लिन सकेको छैन। एकताले मूर्त रूप लिन नसकेपछि विप्लव नेतृत्वको नेकपाले माओवादी अध्यक्ष प्रचण्डमाथि सबै दोष थुपार्न थालेको छ। माओवादी केन्द्रका प्रचण्ड निकटका नेताहरूले पार्टी एकता नजिक पुगिरहेको बताइरहँदा विप्लव नेतृत्वको नेकपाले भने प्रचण्डकै कारण एकतामा ढिलाइ भएको निष्कर्ष निकालेको छ। कपिलवस्तुमा बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले तत्कालीन माओवादीसँग एकता नभए विचार संश्लेषणका लागि 6 महिनाभित्र विशेष महाधिवेशन वा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। एकताका लागि माहौल नभए आफ्नो तर्फबाट थप पहल नगर्ने भन्दै नेकपाले माओवादीको आगामी केन्द्रीय समितिको निर्णय हेरेर पार्टी अघि बढाउने निष्कर्ष समेत निकालेको छ। यता माओवादीमा भने पार्टी एकता गर्दा समान स्तरको समायोजनले सांगठनिक संरचना थप भद्रगोल हुने खतरा बढेको छ। गत मङ्सिर 28 गते केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको स्थायी समिति बैठकले एकीकरण हुँदा वाम घटकहरूमा जुन जुन स्तरमा कार्यरत थिए सोही स्तरमा समायोजन गर्ने निर्णय गरेको थियो। यो निर्णयले सांगठनिक संरचना थप भद्रगोल हुने खतरा भएको माओवादी नेताहरूले बताउन थालेका छन्। यही पुस 21 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकबाट विप्लव नेतृत्वको नेकपा महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्ने माओवादीको तयारी छ। त्यसबाहेक एकीकृत समाजवादी, नेकपा बहुमत, आम जनता पार्टी लगायत ससाना वामपन्थी पार्टीहरूसँग पनि एकताका लागि छलफल भइरहेको छ। तर एकीकृत समाजवादीले तत्काल कसैसँग एकता नगर्ने र आउँदो चुनावमा एक्लै लड्ने निर्णय गरिसकेको छ।
यसैगरी आजको अवस्थामा देशका अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने अर्थात् पार्टी एकता गर्ने आजको अवस्था नरहेको, तर सहकार्यको सम्भावना सधैँभरि जीवित रहेको हुँदा विभिन्न राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्न हामी सबैलाई स्वागत पनि गर्छौँ, सबैसँग सहकार्य गर्न तयार छौँ। तर पार्टी एकताको नाममा कुनै पार्टीसँग एकता गर्ने सम्भावना आज नरहेको कुरा पनि जानकारी गराउँछौँ। पार्टीको पनि यो हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो।
यसअघि बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पनि माओवादीले पार्टी एकता गर्ने लिखित सहमति नै गरेको थियो। दुवै पार्टीको एकीकरणपछि आगामी महाधिवेशनबाट नयाँ नाम टुङ्गो लगाउने सहमति पनि गरिसकेका थिए। तर बाबुरामलाई बाइपास गर्दै अर्का अध्यक्ष महेन्द्र राई यादवसँग एकता गर्ने सहमति गरेपछि बाबुराम भने बिच्किएका थिए। अहिले विप्लव नेतृत्वको नेकपासँगको एकता प्रक्रिया ठोस रूपमा अगाडि बढ्न नसक्दा अन्यल देखिएको छ। सैद्धान्तिक रूपमा दुई पार्टीबीच एकता गर्न कुनै मत भिन्नता देखिँदैन, तर मार्गदर्शक सिद्धान्त, सांगठनिक संरचनाको विषयमा कुरा नमिल्दा एकता प्रक्रियाले ठोस आकार पाउन सकेको छैन। त्यसैले माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच पनि एकता हुने संशय पैदा भएको छ।